अर्को जिज्ञासा आएको छ, @अमृता शर्मा भनेर लेख्नुहुन्छ, गुरुजी नमस्कार। गुरु, मेरा दुईवटा नानी बाबु एउटै गते र एउटै बार परेको छ, के गर्नुपर्छ भनिदिनु न। ल, महिना वर्ष फरक छ, बार र गते एउटै छ, केही फरक पर्छ गुरु भनिदिनु न ल लेख्नुहुन्छ। केही फरक पर्दैन। जन्मकालिक दोष अन्तर्गतमा दाजु दिदीसँग भाइ बहिनाको र आमा बुवाको नक्षत्र एउटै पर्नु हुँदैन। एक नक्षत्र दोष भन्छ त्यसलाई, हैन? अनि सँगसँगै अन्य जन्मकालिक दोष व्यक्तिगत हिसाबमा गतेका आधारमा हेर्ने हो भने एक गते जन्मियो भने सूर्य सङ्क्रान्तौ दर्शे औँसीमा कृष्ण चतुर्दशीमा कोही मान्छे जन्मियो भने एक्लै भए पनि दोष हुन्छ। तर तपाईँले बताए जस्तो एउटै गतेमा जन्मे, एउटै बारमा जन्मियो भने कुनै पनि दोष हुँदैन, बरु गुण हुन्छ। त्योहरू मिल्न सक्ने सम्भावना, उनीहरूको आन्तरिक व्यवस्थापन, बाह्य व्यवस्थापन, रुचिका विषयहरू मिल्न चाहिँ सक्छ, तर दोष भन्ने हुँदै हुँदैन, ढुक्क भए हुन्छ। शास्त्रले बताएको छैन। जन्मकालिक दोषसँग जोडिएर आधिकारिक पुस्तक रहेको छ बृहत पाराशर होरा शास्त्र, र यसको व्याख्यात्मक हिसाबमा हेर्ने हो भने पनि धर्मसिन्धु सार नाम गरिएको अर्को पुस्तक छ, त्यसमा पनि यो एउटै गते एउटै बार हुँदैखेरि दाजुभाइ दिदीबहिनीको कुनै पनि दोष हुँदैन, ढुक्क हुनुभए हुन्छ। ल।